Hello, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु, फिट एन्ड फाइन छु। आज चाहिँ धेरै पछि आसफाल हुन लागिरहेको छ कि आज कति पछि उता लाइन गाडी लाइन गरिरहेछ। एक हप्तापछि होला सायद, एक हप्ता डेढ हप्तापछि, धेरै पछि आज चाहिँ आसफाल हुँदैछ। अनि गाडीहरू लाइनमा म चाहिँ धोएर म पनि लाइनमा, अब लाइनमा बस्नुपर्ने हुन्छ। टक्क लाएर पालो पालो लाइनमा भर्दैछ है। अनि गुरुजी घर गएर त चिल्लो भएर आउनु भएको छ यार। गुरु घर गएर त चिल्लो भएर आउनु भएको। मासु मासु खाइ खाइ हो, मासु खाइ खाइ गर्दा नि यत्रो भएको देखाएन जतिखेर नि मासु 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 बिना अरू जान्न है।
खाइन्छ 30को 30 मासु
हेर्नु न तपाईँहरू देख्न सक्नुहुन्छ शरीर मामा छ त यहाँ होइन।
पछाडिको गर्दन
यस्तो उतापट्टि
बिहान बिहान पकाएको मासु बेलुका काँचो काँचो
बेलुका
छैन
के अरे बिहान पकाएको बेलुका
बिहान पफ बेलुका चिकन। अहिले चाहिँ अर्को
डायलग त चेन्ज भइरहन्छ।
बेलुका
बेलुका चिकन खान्छ अरे उसले चाहिँ डेली, बिहान बफ खान्छ अरे मोटा।
सधैँ
त्यही भएर हेर्नु न, हेर्नु त ड्राइभर सिसीको फोर सिसीको ड्राइभर बोका सङ्घको अध्यक्ष।
चिकेन भन्ने। आज नि के चिकेन, भोलि पनि के चिकेन।
म चाहिँ सिङ्गल सङ्घको अध्यक्ष म चाहिँ गुरु, म चाहिँ सिङ्गल सङ्घको अध्यक्ष, म बोका सङ्घको अध्यक्ष उता। यहाँ त सब सब इस्माइल हेर्नु न, इस्माइलमै फिदा हो कि भैँसी सङ्घ नि उतै हो।
भैँसीसँगको अध्यक्ष यतै हो।
मुर्रा मुर्रा चाहिएमा, मुर्रा चाहिएमा सम्पर्क गर्नु होला मामा। मुर्रा मुर्रा चाहिएमा सम्पर्क गर्नु होला है। मुर्रा उसले सबै सेल हान्छ, उसले नगर्ने काम केही छैन। ए प्रचण्डलाई मुर्रा झार्ने नै उयो हो भने कि कस्तो मेन डिलरै उयो पहिला, अनि बल्ल प्रचण्डमा आउने हो कि
मेन डिलर। ए ल ठिक छ, मेन डिलर पो होइन।
मेन डिलरै उयो हो। अनि कहाँ कहाँ भ्याउँछौ सोम यार, थेत कहाँ कहाँ भ्याउँछौ? यस्तो विधि त नगर न, अलिअलि त छोडिदेऊ हामीलाई नि यार।
ए छोड्ने होइन र अझै
छोड्दैन। यो अब मेरो पालो यतापट्टि दाइले बोलाउनुहुन्छ। अब मेरो पालो गरेर जानुहुन्छ। दमौलीमा सेकेन्ड लेयर हुँदैछ नि त, अस्ति गरेको त्यो माथि अब त्यसकै लागि हुँदैछ। उता अब लोड भएर जानुपर्ने हुन्छ। आएर पनि यहाँ माल खाली हुँदै उतापट्टि खाली खाली हुँदैछ। कस्तो पानी पर्ला जस्तो भएको हेर्नु न, मौसम कालै पुरै।
कता कता यो ए पछाडिबाट अगाडि ए कोही टावर न हेर्नु ल तपाईँलाई अहिले भोटल देख्यो भने मार्छ रे। भयो भयो भोटल देख्यो।
उता पार्किङमा अझै खाना खान आएको 12:30 भइसक्यो यार। आज 11:30 बजे त वहाँ पुगेको। अनि खानासाना खान्छु, कोही पनि छैन कि आज चाहिँ, सब चाबी साबी लगाएर मम्मी पनि मामा घर, बाबा नि मामा घर। खै काम छ भन्नुभएको थियो, ठिकै छ। अब खानासाना चाँडो चाँडो खानासाना खाएर जानुपर्ने हुन्छ, किनकि अर्को टिम नि जानुपर्छ होला नि त। अनि त्यही भएर जानुपर्छ छिटो छिटो खाना खाएर। अब चाहिँ म फास्ट खाना खाएर चाहिँ अब लाग्छु, गएर आसपाल भेट्नुपर्छ है त।
म चाहिँ खानासाना खाएर नि यता प्लानमा आइसकेँ। उता गाडी चाहिँ लाइनमा लोडको लागि लाइनमा छ मेरो अब थर्ड नम्बरमा। अनि यता दाइ पनि आउनु भएको छ आज भाइको भ्लगमा पनि अनि गाडीमा पनि होइन। ठिक छ नि दाइ, के छ?
ठिक छ ब्रो, ठिक छ।
ल ल ल, दाइलाई नि अब यसो घर बस्दा बस्दा बोर हुनुभयो, दाइलाई नि ल आउनु न त दाइ, जाम हिँड्नु दाजुभाइ, यसो टाइम पास पनि हुन्छ होइन, अब घरमा बसिरहनु भन्दा भनेर दाइलाई नि बोलाएको। अब दाजुभाइ टक्क लगाएर लोड गरेर गइन्छ। सायद अब यही लास्ट टिप होला सायद, अब भ्याउँदैन नि त अर्को टिप त, ढिलो हुन्छ।
लास्ट हो यो।
तर यार पानी नि हेर्नु न त यार, मौसम के भयो यार। ल हामी चाहिँ लोड गरेर हिँड्ने हो दोमनतिर। दादा के छ, ठिक छ नि होइन?
एकदम बवाल
बवाल इन्जोय गर्नुभयो है आज त। आज चाहिँ दाइलाई टक्क लगाएर घुम्न आउनु भएको छ मेरो दाइ। अनि हामी चाहिँ उता आसफलबाट सकिन् त पिच, आसफल गएर फेरि ब्याक टु यता 24मा यहाँ सब बेस बोक्न पठाइदियो हामीलाई। अरू गाडी चाहिँ उता बेस बोक्न गयो, मेरो चाहिँ यो पुरै चारवटै जान लाग्यो कि चारवटै टायर। अनि त्यही भएर अनि मलाई चाहिँ यहाँ राखिदियो।
टायर जान लागेको छ कि है,
अनि आज चाहिँ दाजुभाइको चाहिँ दुईजनाको टुर भइरहेको छ। कस्तो दाइ, भाइसँग कस्तो फिल हो भनौँ न, रमाइलो भएको नि?
रमाइलो फिल भयो यार। अँ अँ यार है,
त्यो अघिकोले चाहिँ एकछिन झिसिङ्गै बनाइदियो, के गरेर चला दाइ है,
म त तिम्रो साथी होला भनिरहेको थिएँ कि।
के गरेर गरेको यार, त्यस्तो नगर्नु होला यार। जति पनि ड्राइभरहरू हेर्नुहुन्छ होइन, सिधै के फेरि यसरी चपाएर भोला खायो नभन्नु है, फेरि हामी भोला सोला खाएन है। छुर्पी खान्छौँ, छुर्पी लभर यता पनि छ, हामी चाहिँ छुर्पी लभर दाइसँग पनि छ छुर्पी लभर।
रहेछ, एउटा रहेछ, एउटा छ खोज्दैमा दुःख रहेछ कि।
अब के गर्नु का दाइ होइन, अब फ्यामिली उसको लागि गर्नु नि पऱ्यो है।
अँ
अब ठिक छ दाइ चाहिँ अब पहिला पहिला नि भिडियोमा आइरहनुहुन्थ्यो तपाईँहरूले। तपाईँ यो छुट्टीमा त के, यो छुट्टीमा त पहिलोचोटि नै हो नि त गाडीमा, अगाडिको छुट्टीमा चाहिँ दाइ आइरहनुहुन्थ्यो।
ए छुट्टीमा पहिलोचोटि
ठिकै छ, अब रमाइलो भयो एकछिन चाहिँ दाइलाई अघिको बोलेरोले चाहिँ झस्काइदियो होइन।
बोलेरोले त यार एकछिन यस्तो डराइदियो नि मलाई।
होइन त्यस्तो के गर्यो कि त्यसले यार है, त्यो झ्याप भएर होला कि त्यो बिर्सिएर होला कि पुरै के मैले गाडी नरोकिदिएको भए त त्यसले त जोत्दिने यार होइन दाइ, भ्याउँदै भ्याउँथेन कि त्यसले काट्ने कि।
जोतिन्थ्यो तिमीले हल्का अगाडि रोक्यो नि त।
मैले यतैपट्टि रोकिदिएँ नि त, मैले के गरेँ रोकेरै हेरेको कि के गर्दो रहेछ भने त रोकेर बसेको त सिधै आउँछ, ल त काट्छ यार। त्यस्तो नगर्नु होला यार, त्यो गुरुलाई चाहिँ
कुन ड्राइभर रहेछ कि त्यो झ्यापमा थियो कि?
त्यो गुरुलाई फेरि त्यस्तो नगर्नु होला, राम्रोसँग हिँड्नु होला, आफू पनि सेफ हुनु, अनलाइन सेफ बनाउनु, किनकि तपाईँको पनि फ्यामिलीहरू कुरिरहेछ घरमा, अलिकति आफू सेफ भएर हिँड्नु होला क्या दाइ होइन, त्यही भन्छु। पुग्ने भनेको टायरै गएछ भनेको थिएँ, टायरै पङ्चर भएछ दाइ यार।
आफूले हेरे कि अरूले भने?
आफूले हेरेको नि, यो जे होस् एक राउन्ड चाहिँ गाडी रोकेको बेलामा चाहिँ एक राउन्ड चाहिँ हान्नै पर्छ क्या दाइ होइन, चेक चाहिँ गर्नुपर्छ।
अँ चेक हान्न पर्छ।
चेक गरेको टायर पङ्चर रहेछ, म चाहिँ अब फर्केको टायर बनाउनलाई यहाँ माल बोक्ने भनेर पठाएको थिएँ। अब के गर्ने टायर गयो दाइ। अब म चाहिँ आम्पा आइसकेँ। दाइ के छ, ठिक छ नि सब? अहिले यहाँ वर्कसप पुरै क्लिन भइसक्यो यार, हेर्नु न पुरै अहिले। ए दाइ उहाँ दाइलाई दिनु न, के अरे हेर्नु न यस्तो यस्तो टायर यो चाहिँ गएन कि, हेर्नु न यस्तो टायर चाहिँ गएन, अनि यस्तो यो राम्रो टायर चाहिँ गयो कि। मलाई चाहिँ भेलबाटै गएको जस्तो लागिरह, सायद भेलबाटै गएको होला, लड्यो कि के गर्यो। हेलो मामाश्री, ठिक छ नि? भेलबाट गएको रहेछ, त्यहाँबाट गएको रहेछ। खोल्न पर्दैन कि भनेको खोल्न पर्दिरहेछ, खोल्नै पर्छ। लाइट लाउनु त तपाईँ त्यहाँबाट खिच्ने है।
निक्लेको छैन क्या हो, खतरा गाह्रो हुने रहेछ नि त निकाल्नुलाई।
म चाहिँ टायर सायर बनाएर अनि गाडी उतै थन्काएर चाहिँ घर आइसकेँ। घर आएर नि लास्ट ऊ भएको थियो नि त, एकदम पसिनै पसिना भएको, पुरै फ्रेस भएर कपडा सपडा चेन्ज गरेर अब लक्ष्मण दाई चाहिँ उता माथि जानुभएको थियो, दाईले माथि आउनु त खाजासाजा खाऊँ यताउता खाजासाजा खाऊँ। अनि एकछिन साथी, अर्को साथी पनि आएको रहेछ, त्यसलाई पनि भेट्नुपर्छ गएर। त्यो पनि अस्ति एउटा फोन गरेको थिएँ, मेरै व्यस्तताको कारण मिल्दै नमिलिरहेको कि, फेरि फोनमा नि चार्जै छैन यार, यस्तो दिमाग खराब। अब फोन चार्ज गरेर अब साथी भाटामा जान्छु एकछिन। अब साथीसँग साथीलाई भेट्न यहाँ बसिरहेको छु। सर पनि के छ है, के छ, विदेशबाट आएर ल आज भेट भयो। अनि यता साथी त हाम्रो साथी त ग्याङ ग्याङ भइहाल्यो, हिरो हिरो भइहाल्यो होइन, कसले सक्नु भनेको। के छ त तेरो खबर, कति छ है बस्ने?
म 4 महिना जस्तो बस्छु।
ए के अहिले चाहिँ अलिक धेरै नै ल्याएको छुट्टी, त्यही कम्पनी त होला नि।
अँ, त्यही
ठिक छ ठिक छ, काम त गर्नु पऱ्यो। एकछिन अब यहाँ बस्छौँ साथी र म, अब सायद मासतिर गइन्छ। हामी चाहिँ खाजा खाएर नि निस्केको, आज चाहिँ हिँड्दै सधैँ बाइकमा ट्यार टुर गर्दै हिँड्ने है, तर हिँड्न नि पर्छ यार। पहिला है ओए हामी स्कुल जाने बेला के कहाँ कहाँबाट है, कहाँ कहाँबाट आउँथ्यो कि, अहिले यार 10 मिनट हिँड्दाखेरि आम्मा सासै फुत्केला जस्तो हुन्छ यार। थेट।
बानी नभएर।
अँ गाडीमै, अब गाडीमै एनी टाइम, अब बिहानबाट गाडीमै हुन्छ, बेलुका अब केटाहरू आए साधन लिएर आउँछ, अनि लुत्त लुत्त निस्क्यो, हिँड्दै हिँड्दैन। तर हिँड्न नि पर्छ, जे होस् हाम्रो इभिनिङ वाक भएर होइन। अब माथि गएर बस्छौँ, अब लक्ष्मण दाईहरू नि आउँदै हुनुहुन्छ, एकछिन आनन्द तरिका। तर यहाँ ठिक छ नि है, आनन्द जे होस् बस्न चाहिँ ठिक छ कि। अनि हामी विष्णु नि आएर नि कन्ट्याक्ट भएन त्यसले कि, अँ अँ भेटिस् कि भेटिनस्?
को विष्णु? त्यसले तलको भेटेको छैन त।
अस्ति फोन गर्थेँ मलाई, कता छस् यता उता, च्यान्टेहरूसँग त कुरा हुन्न होला है। ठिक छ ठिक छ। अब हामी पनि धेरै पछि भेट भएको, कति 1.5 वर्ष लगभग, 1.5 वर्षपछि हामी सँगै पढेको के, सँगै पढेको साथी जे होस्। ऊ काका पनि आइपुग्नु भयो। काका लिफ्ट दिने हो, पठाउ गरिदिनु न। होइन यत्तिकै कहाँ जान लाउनु भयो तपाईँ घर?
जाने त
हामी त यत्तिकै चोतारतिर यत्तिकै आइदियो।
सेला हानाइदिनु।
जाऊँ। ए एकछिन हिँड्दा हेर्नु न यस्तो छ यार, आम्मा हेट। ठिक छ, तर के गर्ने, मदन खोइ अहिले आउँछ अरे, काका पनि आउनु भएको थियो, तर हामी नजाने, हामी हिँड्ने हिँड्ने। काका ज्यान घटाउनु पर्यो, मोटाइयो मोटाइयो आम्मा, ज्यान घटाउनु लाग्यो काका इभिनिङ वाक गरेर। टक्क हाम्रो 1700को भ्यू है यो चाहिँ, यहाँबाट चाहिँ पुरै देखिन्छ कि है, यहाँबाट चाहिँ सर 1700। मेरो घर चाहिँ यतापट्टि अनि यसको घर चाहिँ उतापट्टि। कस्तो दामी देखेको त्यो है सनसेट, तर यो उसले छेक्यो के, हेर्नुहोस् त दामी देखायो। अब एकछिन यहाँ टक्क लाएर, ठिक छ नि, टक्क लाएर बस्छौँ। अनि हाम्रो सर उता यता ड्रोइङ बनाउनु भएको क्या हो सर? अब त रेस्ट गर्ने बेलामा सर। सर म पढ्दाखेरि कति कस्तो थिएँ, चकचकै थिएँ लास्ट, के छ सर, कस्तो थिएँ म सर? सर देखेर सातो जाने, फेरि सर देखेर त कहाँ सातो जान्थेँ सर भने, तर ठिकै ठिकै थिएँ होइन र सर म स्वास्थ्यमा। सरले चाहिँ हेल्थ एन्ड पपुलेसन र अनि इकोनोमिक्स पढाउनु हुन्थ्यो सरले। त्यही हो, अब टक्क लाएर यहाँ बसिन्छ। अनि यो र म जे होस् यहाँ आएपछि चाहिँ एउटा माइन्ड पुरै फ्रेस हुने के हुन्छ नि, फ्रस्ट्रेट भए पनि यहाँ आएर टक्क लाएर बसेर होइन, अब सर हावा चल्छ आनन्द, जस माइन्ड फ्रेस बनाउँछ कि यहाँ बसेर। अब एकछिन यहाँ बस्छौँ, दाइहरू नि आउनुहुन्छ, कुरासुरा गरिन्छ, त्यसपछि घर गइन्छ होला सायद। अब यहाँ कुरा गरेर बसिन्छ। आजको लागि यति नै भयो। कि कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। Bye bye guys.